दर्शकवृन्द, यसपालिको नेपाल आइडलको ग्रान्ड फिनाले अलि बेग्लै छ। पहिलो कुरा त सुरुवात नै फरक शैलीमा अर्थात् गोल्डेन माइकबाट, अनि समापन त झनै फरक छ, किनकि सदाको जस्तै टप 3बाट नभएर टप 4बाट ग्रान्ड फिनाले हुँदैछ। नेपाल आइडल सिजन 2 को विनर हुन 4जना प्रतिस्पर्धीको घम्साघम्सी नै हुने देखिन्छ। दर्शकहरूलाई कौतूहलता पक्कै भएको छ नेपाल आइडल सिजन 2 को विनर को बन्ला भनेर। आउनुहोस् चर्चा गरौँ यही विषयमा, को बन्दैछ नेपाल आइडल सिजन 2 को विनर।
कृपया यस भिडियो हेर्नु पूर्व हामीलाई सब्स्क्राइब गर्नुहोस् र नयाँ भिडियोको संकेत पाउन बेल आइकन दबाउनुहोला।
सुरु गरौँ पूर्वको झापाबाट। फट्यौली र ठट्यौली झापाबाट दुईजना प्रतिस्पर्धी सुमित पाठक र अस्मिता अधिकारीले नेपाल आइडल ग्रान्ड फिनालेको बाटो तय गरेका छन्। सुमित पाठक अडिसन राउन्डमै जजलाई प्रभावित पार्दै गोल्डेन माइक जितेर सिधै गाला राउन्डमा प्रवेश गरेका हुन् भने पढाइमा नर्स तर गायकीमा मेलिना राई जस्तै निखर अस्मिताले दर्शकलाई प्रभावित पार्दै ग्रान्ड फिनालेसम्मको यात्रा तय गरिन्। झापाबाट अब लागौँ पोखरातर्फ। सुन्दर नगरी पोखरा, जसले नेपाल आइडल सिजन 1 विनर बुद्ध लामा जन्मायो, फेरि अर्को आइडल जन्माउने तर्खरमा छ। हजुर, म कुरा गर्दैछु विक्रम बरालको। अडिसन राउन्डमै तहल्का पिटेर गोल्डेन माइक जित्दै नेपाल आइडलको ट्रेलर बनेका विक्रम बराल इतिहास रच्ने कम्मर कसेका छन्। पोखराबाट अब लागौँ पश्चिमतर्फ। धनगढीको 20 वर्षीय ठिटो रवि ओडले यति बेला भ्याइ नभ्याइ छ। पुरै सुदूरपश्चिम र मध्यपश्चिमको भोट समर्थनका साथ रवि ओड ग्रान्ड फिनालेमा भिड्ने देखिन्छ। तर दर्शकवृन्द, बाहिर देखावटी र भित्री कुरा भने फरक हुन्छ। सत्य कुरा गर्दा झापाबाट दुईजना प्रतिस्पर्धी हुँदा यहाँ मत बाँडिने देखिन्छ। यसमा धक्का भने अस्मितालाई लाग्नेछ। झापामा मात्र होइन, समग्रमा अस्मिताको भन्दा सुमितको फ्यान फलोवर बढी भेटिएको छ। तसर्थ अस्मिताको पोजिसन फोर्थ हुने सम्भावना बढी छ। अर्को कुरा, रवि ओडलाई सुदूर र मध्यपश्चिमको समर्थन हुँदाहुँदै पनि बाजी मार्न भने गाह्रो देखिन्छ, किनभने बेला बेलामा गाउँदा उनले गल्ती गरिरहेका छन् र यस्तो टफ कम्पिटिसनमा गल्ती गर्नु राम्रो मानिँदैन। तसर्थ रवि ओड थर्ड पोजिसनमा बस्ने देखिन्छ। अब कम्पेयर गरौँ टाइटलका दावेदार सुमित पाठक र विक्रम बराललाई। सुमित आधुनिक जेनर प्रिफर गर्छन् र विक्रम बराल पप। दुवैमा खोट लगाउने केही पनि कुरा छैनन्। अझै भनौँ, दुवैजना त गोल्डेन माइक विनर नै हुन्। भोट कलेक्ट गर्न सुमित र विक्रम महोत्सवमा धाइरहेका छन्। अब कुरा रह्यो कसको फ्यान फलोइङ स्ट्रङ त। मैले नजिकबाट निहाल्दा सुमितलाई नेसनल सपोर्ट मिलेको पाएँ, तर विक्रम बराललाई भने विदेशमा बस्ने नेपाली तथा विदेशीले सपोर्ट गरेको र फलो गरेको भेटेँ। विक्रम बराल पहिल्यै पोखराका बारमा गीत गाइरहेका व्यक्ति हुन् र हालै पनि प्रसाद फिल्मको एउटा गीत गाएर आफ्नो सर्कल ठुलो बनाइसकेका छन्। राम्रो गायकी हुँदाहुँदै पनि सुमितलाई त्यो अवसर भने मिलेको छैन। तसर्थ मेरो रिसर्च अनुसार विक्रम बरालले नेपाल आइडल सिजन 2 को टाइटल जित्ने सम्भावना बढी छ। के साँच्चै नेपाल आइडल सिजन 2 का विनर विक्रम बराल बन्लान् त? कि पहिलो महिला नेपाल आइडल बनेर अस्मिताले टाइटल राख्ने हुन्? यो सबै थाहा पाउन डिसेम्बर 21 सम्म कुर्नै पर्ने हुन्छ। आफ्नो फेभरेट कन्टेस्टेन्टलाई भोट गर्दै गर्नुहोला। नमस्ते।